आज चाहिँ राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन पत्र दाखिला गर्ने दिन हो। यसअनुसार आज यो दिगो विकास तथा सुशासन समितिमा माननीय प्रकाश पन्त, यो विधायन व्यवस्थापन समितिमा माननीय डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माननीय माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा माननीय दिलकुमारी थापा रावल पार्वतीज्यूको मनोनयन दर्ता भएको छ।
अब भोलि निर्वाचन हुने कार्यपालिका हो, कसरी अगाडि बढ्छ, के हुन्छ?
यो निर्वाचनको प्रक्रिया चाहिँ समितिको नियमित बैठक जस्तो गरी नै हुन्छ। समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उहाँले सम्बन्धित समितिमा सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँले चाहिँ प्रस्तावकलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिनुहुन्छ। त्यसमा समर्थकले समर्थन गर्नुहुन्छ र एक मात्रै प्रस्ताव परेको अवस्थामा उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रमअनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र कुनै एउटा प्रस्तावमा निर्णयार्थ प्रस्तुत गर्दाखेरि बहुमत जुट्यो र सभापति निर्वाचित भएको घोषणा भयो भने बाँकी रहेका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने हाम्रो नियमावलीको व्यवस्था छ।